भएर बसिरहेछ पनि। यहाँ केराबारीदेखि सतीसाले भन्ने ठाउँमा जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ खाजा खान लागि चित्तरानी लिम्बू नाम चाहिँ चित्त बुझेर राखिदिएको रहेछ। प्याज छानेको झे क्या, प्याज छानेको। नमस्ते सेवारो सेवा अनि welcome मेरो युट्युब च्यानलमा हजुरहरूलाई सम्पूर्णलाई। अनि आज चाहिँ हामी यहाँ केराबारीदेखि सतीसाले भन्ने ठाउँमा जाँदैछौँ। यहाँदेखि चाहिँ पारी पर्छ साथीहरू। अनि हजुरहरूलाई हाम्रो यो केराबारीको वरिपरि सतीसाले अनि आज त्यसै गरी केराबारीको हटिया बजार पनि हो क्या आज मङ्गलबार। हटियाको दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछु अनि सतीसाले पनि देखाउनेछु कस्तो ठाउँ छ, कृपया हेर्दै गर्नुहोला है त। अनि म बसेको ठाउँ गाउँ हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला गाइस। हाम्रो टेम्पो पनि आइसक्यो साथीहरू, हामी चाहिँ यो टेम्पोमा जान लागेको। अनि आमा छोरी चाहिँ यहाँ हामी तिनजना, खासमा तिनजना जान आँटेको क्या साथीहरू। आमा छोरी चाहिँ यहाँ छ। अनि यो बाटो जानुपर्ने हुन्छ। अनि घाम चाहिँ यस्तो टनटन लागिरहेछ गाइस। आमामामा के भन्नु र, टिकटक बनाउनु व्यस्त आमा चाहिँ। ल हामीहरू चाहिँ लाग्यौँ गाइस। हाम्रो केराबारीको चोक हजुरहरूलाई म देखाउने छु। के भयो र मिकी? किन चाहिँ चिउँ भएको फेरि मिकीलाई? बल्ल हावा चल्यो है। सतीसालेको काम सकेर फर्किँदा हजुरहरूलाई हटिया घुमाउनेछु। हाम्रो मेन बस स्ट्यान्ड हो है यो चाहिँ, हाम्रो केराबारीको बस स्ट्यान्ड हो गाइस यो चाहिँ। हामी चाहिँ लाग्यौँ सतीसाले तर्फ। बाटो मोडियो सतीसालेतर्फ गाइस। हाम्रो केराबारीको सतीसाले भन्ने ठाउँमा जाँदैछौँ। र यो चाहिँ हाम्रो केराबारीको पुल बनेको छ। केराबारीको पुल हेर्नु होला गाइस। के भयो आमा छोरीलाई फेरि? के भयो? ल साथीहरू, यो चाहिँ केराबारीको डाले भन्ने ठाउँमा छौँ अहिले हामी चाहिँ। केराबारी भन्ने ठाउँ मात्रै हुन्छ नि त ठाउँ। यो चाहिँ केराबारीको डाले भन्ने ठाउँको दृश्य देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोला र इन्जोय गर्नुहोला। यस्तो छ हाम्रो केराबारीको डाले भन्ने ठाउँ चाहिँ। ल हामी चाहिँ सतीसाले पुग्यौँ साथीहरू। यो ठाउँ चाहिँ सतीसाले नै नि यो पनि। ए, केराबारीको सतीसाले भन्ने ठाउँमा छौँ हामी चाहिँ। एक्ज्याक्टली हामी जाने ठाउँमा छौँ। आमामा हो त रहेछ त, कति लटरम्म फलेको। आमामामा बोटमै पाकेको छ, टिप्दैनन् कि क्या हो? हो, केराबारीको सतीसाले भन्ने ठाउँमा छौँ हामी, तर एक्ज्याक्टली हामी जाने ठाउँ चाहिँ पुगिसकेको छैनौँ। हेर्दै गर्नु है त साथीहरू। यस्तो पातलो घर छ यहाँ केराबारीको सतीसाले भन्ने ठाउँमा चाहिँ। यसरी जङ्गलहरू पनि छ। यी यसरी एउटा एउटा घर छ कि गाइस। यी यत्तिको पातलो छ एउटा एउटा। हामी चाहिँ यहीँ आएको गाइस, आइसक्यौँ।
ल हामी चाहिँ यहीँ आएको साथीहरू। यता माथि पर्छ हैन, यता माथि हैन शैली? आइज मुख्य जाँदै गरौँ न हामी चाहिँ। के हुन्छ हौ खिच्दा यो चाहिँ होइन, हेर न लजाएको साथी। अनुहारै राम्रो छैन अरे, अनुहार राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ। ल हामी चाहिँ यहीँ आएको साथीहरू अफिसमा, हाम्रो दिदीको काम थियो अरे अनि आएको। चित्तरानी लिम्बू नाम चाहिँ चित्त बुझेर राखिदिएको रहेछ हाम्रो दिदीको नाम। चित्त बुझेरै राखिदिएको रहेछ बाजे बोजूले नाम चित्तरानी। अनि कस्तो ओ यति गाडी हिँड्दा यस्तो हुन्छ अनि धरान कसरी गाडीमा गएर आउँछ होइन? कलेज जाँदा त झन् बसमा त झन् के गनाउँछ गनाउँछ, रिङ्गटा चलेर उलुकुलु गएर बेहोस भइन्छ। ल यहाँ हामी चाहिँ चप्पलहरू हेर्दैछौँ गाइज। ल सामान किन्दै हुनुहुन्छ दिदीहरू चाहिँ। यहाँ चप्पलहरू यो चाहिँ चप्पल पसल हो हाम्रो केराबारीको। हेङ्गो माइलिरङ खाले रहेछ। माइलिरहनु फेरि मेल्लो उयो कलर सिंह बङ खाले हेक्रो कलर वा उयो खाले कलर चाहिँ नाखेन म 100 नेक्स्ट तेरुङ 50 100 ओ 100 फेरि हुन्छ। नहेर्ने यहाँ चाहिँ तेरो कुर्ता भइसक्यो मनेला अङ्कलमा ल्याइसकेको ठिक्क हुने किन्नु भएको थियो। ल साबुन पसल
क्या मलाई
दुईटा लाने अरे हौ। ल 160मा दिनु ल, 150मा नदिएर हामीले छोडेर आएको। यो चाहिँ कति हो यो?
180 हो, 150 ल्याउँछ। हो कि क्या हो?
सब्जी लाइनमा छिरेको अब चाहिँ हामी सब्जी किन्न लागेको। यसरी चिया नै बेच्नुहुन्छ आन्टीले। सिद्रा पसल। जाउँ ल, यस्तो गर्मी छ बाफ्रे बाफ्रे, सानो गर्मी छैन त। मोटोमै बसेछु माया। साबुन छैन रहेछ त यहाँ पिङ्क कलरको। तेर्न क्या ए हेदो त इङमा भएको नाङ्सी हाल लोक्टे। काँक्रा कसरी हो?
काँक्रा त पहाडको 100 रुपियाँ किलो।
लाउनु छिटो लाउनु, पानी आउनु आँटिसक्यो। कहिले भिजाउनु छ?
कस्तो डल्ले चिउरा खानुभएको छ? बोलेर खान्छ नि डल्ले चिउरा। अह, कति अरे? खै मम्मी कहाँ जानुभयो फेरि? कस्तो भिड छ गाइज। कागती कसरी? 150। यो कहाँको कागती हो? हजुर।
पानीपुरी खा, पानीपुरी।
सानो न सानो छ त हौ, झोल आउँछ त। हँ? ल एक पोका लगे गाइज। 1 केजी काँक्रा पनि लिएँ मैले। यसले चाहिँ के भएर बसिरहेछ पनि। लु आइज।
होइन, जानु न तपाईँ।
अलिक टाढा।
यस्तो गर्मीमा होला।
10 किलो 300, 10 किलो 250। यो गाउँले आलु हो, ओली गाउँको, यो मोती गाउँको। कति हाल्नु?
होइन।
5 किलो हाल्नु।
भिन्डी नहाल्नु न, भिन्डी। के को? उहुँ। यहाँ गर्मीले मर्नु आँटेको।
किन लगाएको?
के
5 किलो।
प्याज छानेको झे क्या, प्याज छानेको। भयो।
आरामले त्यो न।
औ आन्टी, भएन, गर्मीले मर्नु आँट्यो।
यस्तो गर्मी छ। ल यहाँ चिउरा लिँदै हुनुहुन्छ दिदी चाहिँ। सब्जीहरू चाहिँ यहाँ छ। ल साथीहरू, यहाँनिर चाहिँ रहेको छ। के चाहिँ हुँदो रहेछ यसलाई? एक्सट्रिम खाना लागिरहेछ नै आमा छोरीले।
अब छैन बहिनीले पनि।
बहिनीले त अलिक कम हो कि होइन मात्रै, मलाई थोरै मात्र पातलो, म धेरै खाँदिनँ यो एक्सट्रिम।
चेस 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 रम गाइज, रम हो यो चाहिँ रम। ल साथीहरू, हामी चाहिँ खाजा खान लागेको। ल सुरु गरौँ।
नेटमा चाहिँ एकचोटि के गर्नु भने नेट
ल तेल साबुनहरू पनि फेरि लियो। ल साथीहरू, आजलाई यति नै भिडियो भन्दै bye bye, thanks for watching भन्दै अर्को भिडियोमा भेटौँला गाइज।